प्रतिनिधि सभाले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 बहुमतले पारित गरेको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको विधेयक पारित गरिएको हो। बैठकमा सभामुख डोल प्रसाद अर्यालले विधेयकको दफा 2 साबिकको व्यवस्था जगाउने सम्बन्धी व्यवस्थालाई निर्णयार्थ प्रस्तुत गरेपछि दफाको पक्षमा बहुमत सांसदहरूले हुन्छ भनी ध्वनि मत प्रकट गरेपछि विधेयक पारित भएको घोषणा गर्नुभयो।
विधेयकको दफा 2 नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 को अङ्ग बनेको घोषणा गर्दछु।
राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल हुँदा विधेयकमा कुनै पनि संशोधन प्रस्ताव नपरेकाले प्रतिवेदनमाथि थप निर्णय गरिरहनु नपरेको सभामुखले सदनलाई जानकारी गराउनुभयो। यो विधेयक पारित भएसँगै नेपाल विशेष सेवा गुप्तचरी निकायसँग सम्बन्धित 2042 सालको ऐनका केही महत्त्वपूर्ण कानूनी व्यवस्थाहरू पुनर्जीवित हुने भएका छन्। छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्रीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहतको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्नु उचित हुने बताउनुभयो। विशेष गरी राष्ट्रिय सुरक्षा र सूचना संकलनलाई थप प्रभावकारी बनाउन साबिकका व्यवस्थाहरूलाई बिउताउनु आवश्यक रहेको भन्दै सरकारले यो विधेयक ल्याएको हो।